काँग्रेस जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ भन्ने कुरालाई हामीले प्रमाणित गरेका छौँ। आज हामी जनताको घर दैलोमा मत माग्न जाँदै गर्दा शिर निहुराउनु पर्ने एउटा पनि कारण छैन, सानो स्वरमा बोल्नुपर्ने एउटा पनि कारण छैन। हामीले जे बोलेर आएका थियौँ त्यो पूरा गरेका छौँ। आज संविधान प्राप्त भएको छ, स्थानीय निर्वाचन भएको छ, केही दिनमा आम निर्वाचन हुँदैछ। त्यसैले हामीलाई बडो सजिलोसँग प्राप्त भएका कुराहरू कहिलेकाहीँ हामीलाई त्यसको मूल्य, त्यसको कुनै मतलब हुँदैन। यो सजिलोसँग प्राप्त भयो देखिँदै गर्दा त्यसैले यसको मूल्य कम परेको जस्तो देखिएको हो, तर यो सजिलोसँग प्राप्त भएको छैन। एकछिन कल्पना गरौँ र अरूलाई पनि बताऊ, संविधान नबनेको भए आजको दिनमा नेपालको अवस्था के हुन्थ्यो? एकछिन अरूलाई पनि बताऊ, संविधान बनेको भए तर अहिले प्रदेश नम्बर 2 को जनताले संविधानलाई स्वीकार नगरेको भए नेपालको अवस्था के हुन्थ्यो? यो पनि बताऊ, संविधान बनेको भए तर चुनाव गर्न नसकेको भए नेपालको अवस्था के हुन्थ्यो? बताउँ, त्यो दृश्यको बारेमा कल्पना गरौँ र बताउँ। र यो कुरा यसै भएको छैन। संविधान सभामा पहिलो पार्टी बनेर गएको नेपाली कंग्रेसलाई राम्रोसँग थाहा थियो हाम्रो प्रतिस्पर्धा नेकपा एमालेसँग छ भन्ने थाहा थियो। चाहेको भए नेकपा एमालेलाई सरकार बाहिर राख्नका निम्ति काङ्ग्रेसले कुनै आइतबार हेर्नु पर्दैन थियो, सजिलोसँग राख्न सक्थ्यो। माओवादी फोरम तोरमलाई मिलाएर सरकार बनाउन नसकिने अवस्थै थिएन, तर काङ्ग्रेसका निम्ति सरकार प्राथमिकता थिएन। हाम्रो निम्ति एउटै कुरा थियो, संविधान बनाउने जिम्मा लिएर आएका छौँ, संविधान बनाउनुपर्छ र एमालेलाई ठाउँमा राख्नु थियो। र काङ्ग्रेसलाई राम्रोसँग थाहा थियो एमालेलाई ठाउँमा राख्ने जम्मा एउटा तरिका छ यो नेपालमा, सरकारमा सँगै राख्यो एमाले ठाउँमा रहन्छ, बाहिर बस्यो उत्तम हुन्छ। त्यसैले सरकारको डोरीले बाँधेर एमालेलाई सँगै राख्यो, उम्कन दिएनौँ, बाँधेर राख्यो, संविधान नबन्ने बेलासम्म फुत्कन दिएनौँ। तर एमाले मात्र साथमा राखेर हुँदैन थियो। तपाईँ त्यो दृश्य कल्पना गर्नुहोस् एकपटक। हामी त संसदमा बसेर हेऱ्यौँ, तपाईँले टेलिभिजनमा हेर्नुभयो, माओवादीका साथीहरू माइक तोड्दै गरेको, कुर्सी भाँच्दै गरेको, त्यो अराजकताको उचाइमा पुगेको माओवादी साथीहरूलाई त्यसको केही समय पछाडि संविधान लेख्ने ठाउँसम्म ल्याइ पुर्याउने कुरा पनि सजिलो कुरा थिएन। संविधान जारी गर्यौं। संविधान जारी गर्दै गर्दा सुशील कोइराला प्रधानमन्त्री, आदरणीय प्रकाश मानसिंह उप प्रधानमन्त्री भएको बेलामा हामीले नाकाबन्दी पनि बेहोर्यौं। त्यो बेलामा नेपालको आत्मसम्मानसँग सम्झौता गर्दैनौँ भनेर जतिखेर प्रतिरोध गर्नुपर्ने थियो, जुझ्नु पर्ने थियो, त्यो बेलामा प्रतिरोध पनि गर्यौं, जुझ्यौं, संविधान जारी गर्यौं। तर संविधान जारी गरिसके पछाडि घरभित्रका विषयहरू मिलाउन पर्छ भनेर अथक प्रयत्न गर्यौं। समय लाग्यो, दुःख भयो, तर सँगसँगै बिस्तारै बिस्तारै उपेन्द्र यादव, राजेन्द्र महतो हुँदै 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 सबलाई चुनावमा लिएर आयो, सबलाई संविधानभित्र लिएर आयो। र आज शानका साथमा सबैले भन्न पाउनु भएको छ, केही दिनभित्रको निर्वाचनमा म यो गर्छु, म त्यो गर्छु भनेर भन्न पाउनु भएको छ। यो गर्ने क्रममा नेपाली कंग्रेसले पटक पटक क्षति बेहोरेको छ, मतदानको क्रममा क्षति बेहोरेको छ। मलाई अहिले पनि याद छ, म झापामा थिएँ, दोस्रो चरणको संविधान यो स्थानीय निर्वाचन हुँदै गर्दा झापाको मञ्चबाट नेपाली कंग्रेसको आलोचना गर्दै गर्दा भनिएको थियो, त्यही बेलामा सरकारले प्रदेश नम्बर 2 को निर्वाचन सार्ने निर्णय गरेको थियो। काङ्ग्रेसले प्रदेश नम्बर 2 बेच्यो, निर्वाचन सारेर ठूलो राष्ट्रघात गर्यो। नेपाली काँग्रेस प्रदेश नम्बर 2 मा निर्वाचनै गर्न चाहँदैन, गर्न सक्ने क्षमतै राख्दैन, यसले मधेसलाई मात्र अलग बनाउन खोजिरहेको छ। यस्ता अनेकन आरोपहरू झापा, ताप्लेजुङ हुँदै दार्चुलासम्मको कार्यक्रमहरूभरि मैले सुने। काङ्ग्रेसका साथीहरू उत्तर दिन सक्नु भएन। प्रदेश नम्बर 2 को निर्वाचन त्यही बेलामा घोषणा नगर्दै गर्दा काङ्ग्रेसले मतको क्षति ताप्लेजुङमा पनि बिहोर्यो, दार्चुलामा पनि बिहोर्यो। तर मतको क्षति बिहोर्नुपर्छ भन्ने डरले प्रदेश नम्बर 2 को निर्वाचन अलिक पर सारेर तर निर्वाचन गराउने आत्मविश्वास नराखेको भए मत बढ्थ्यो होला ढुवाङमा, तर प्रदेश नम्बर 2 को निर्वाचन हुँदैन थियो। मतको क्षति बिहोरेर पनि काङ्ग्रेसले आफूलाई यो पटक प्रमाणित गरेको छ, देशले दिएको जिम्मालाई फेरि एकपटक प्रमाणित गरेको छ, पूरा गर्छु भनेर आएको छ। त्यस कारणले गर्दा म आदरणीय पार्टीका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, शानका साथमा मतदाताका बीचमा जाउँ। तर यो भन्दै गर्दा हामीलाई स्थानीय निर्वाचनको परिणामले झस्काएको छ। स्थानीय निर्वाचनको परिणाम काठमाडौँमा हाम्रो अनुकूल भएन। त्यसभित्र हाम्रा आफ्ना आन्तरिक कारणहरू कति थियो होला, हामीले कति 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 विषयका सन्दर्भमा हामीले समीक्षा गर्नुपर्ने कुराहरू समीक्षा गरौँ, कतिपय कुरालाई स्वीकार गरौँ, सच्याउने कुरालाई सच्याउँ, ती गल्तीहरू नदोहोऱ्याउँ हाम्रा। तर सँगसँगै एउटा कुरा पनि सोचौँ, यत्रो काठमाडौँवासीका बीचमा हाम्रा सानातिना झिनामसिना कुराहरूले मात्रै हाम्रो मतदानलाई प्रभावित गरेको होइन, हाम्रो परिणामलाई प्रभावित गरेको होइन। किनकि अरू कुराहरू हाम्रो आफ्नो आन्तरिक कुराहरू होलान्, तर समग्रमा स्थानीय निर्वाचन होला वा यसपछिको निर्वाचनमा होला, जनताका बीचमा जाँदै गर्दा अनावश्यक हामी कतिपय सन्दर्भमा लघुतावासले ग्रस्त भएका छौँ, हीनता बोधले ग्रस्त भएका छौँ। अर्कोले ठूलो स्वरले चिच्याउँदै गर्दाखेरि हामी त्यत्तिकै झिनो स्वरमा खुम्चिएका छौँ, जुन आवश्यकै छैन।
त्यस कारणले गर्दा मेरो यहाँहरूसँग फेरि पनि आग्रह छ, नेपाली काँग्रेसले शानका साथमा जनताको बिचमा भन्न सक्नुपर्छ, हामीले आफ्नो निर्वाचन सम्पन्न गरेर आएका छौँ, संविधान निर्माण गर्ने काम सम्पन्न गरेर आएका छौँ। अब हामी यो संविधानलाई मा लेखिएका अधिकारहरूलाई जनताले प्राप्त गर्ने अवस्था निर्माण गर्न चाहन्छौँ। संविधानले भनेका इन्स्टिट्युसन्सहरू बनाउन चाहन्छौँ। यो संविधानले नेपालको राष्ट्रको नयाँ ढङ्गले परिभाषा गरेको छ। नेपालभित्रका सबै जाति, सबै भाषा, सबै संस्कृतिका मानिसहरू हामी बराबर हौँ, हाम्रा सबै भाषा बराबर, हाम्रा सबै संस्कृति बराबर भनेर परिभाषित गरेको कुरालाई केवल संविधानभित्र मात्र कैद भएको अवस्था हामी हेर्न चाहन्नौँ, व्यवहारमा अनुवाद गर्न चाहन्छौँ। नेपालका महिला, दलित, जनजाति, मधेसी, मुस्लिम सबै खालका मानिसहरूको समुदायहरूको, दलित सबको बराबर हक र अधिकारलाई स्थापित गर्न चाहन्छौँ। यी अब हाम्रो आफ्नो कार्ययोजना हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी नेपालभित्रको छोटो समयभित्र नेपाललाई समृद्धिको उचाइमा लिएर जान चाहन्छौँ। हामी प्रष्ट छौँ, नेपालभित्र प्रत्येक मान्छे आफ्नो धर्मको अभ्यास गर्न पाउँछ भन्ने कुरामा प्रष्ट छौँ। तर हाम्रो सनातन धर्ममाथि कसैले चलखेल गर्न आउँछ भने त्यो खालका प्रयासहरूलाई नेस्तनाबुद गर्ने हिम्मत नेपाली काँग्रेसले राख्छ भन्ने कुराको सन्दर्भमा पनि हामी प्रष्ट छौँ। प्रष्ट कुरा लिएर जनताको बिचमा हामी छोटो समयभित्र नेपाललाई समृद्धिको उचाइमा पुर्याउन चाहन्छौँ। यी अब हाम्रो कार्ययोजनाहरू। यी कार्ययोजनाहरूका सन्दर्भमा हामीहरू जाँदै गर्दा कुनै अलमल बिना हामीहरू जान सक्ने अवस्था बनेको छ। निर्वाचनमा जाउँ, म साथीहरूलाई आग्रह गर्छु। यही बिचमा एउटा घटना भयो, नेपालका कम्युनिस्ट पार्टीहरूको बिचमा तालमेल भएको छ। त्यो तालमेलका बारेमा हामीले धेरै टिप्पणी गर्न आवश्यक थिएन। पार्टीहरू मिल्छन्, मिलुन्, पार्टीहरू विलय हुन्छन्, विलय हुन्। आजदेखि हाम्रो एउटा पार्टी बन्द गर्छौँ, अर्को पार्टीको झन्डा समाउँछौँ, समाऊ। हामी हाम्रो चुनाव चिन्हलाई, हामी त्यो चुनाव चिन्हलाई हामी छोड्छौँ, छोडौँ। त्यो उनीहरूको आफ्नो कुरा हो, हाम्रो आफ्नो विषय होइन, त्यो उनीहरूले निर्णय गर्ने कुरा। तर योसँग नेपाली काँग्रेसको चासो जम्मा एउटा कुरामा छ। नेपालका कम्युनिस्ट पार्टीहरू चुनावमा तालमेल गरेर लड्छौँ, ठिक छ उहाँहरूको कुरा, तर चुनावको तालमेल पछाडि त्यसका पछाडिका तात्कालिक स्वार्थहरू के छन्, ती तात्कालिक स्वार्थहरूका बारेमा पनि हामी कोही अनभिज्ञ छैन। नेकपा एमालेको नेता अबको 5 वर्ष प्रधानमन्त्री बन्न चाहने त्यो महत्वाकांक्षा, माओवादी केन्द्रको नेताको त्यो प्रधानमन्त्री बन्ने र बनाउने खेलको मसिया बनिराख्ने त्यो महत्वाकांक्षाको बीचको मिलनले नेपालको कम्युनिस्ट पार्टीहरूलाई ठाउँ लिएर आएको छ। तर कम्युनिस्ट पार्टीको एउटा दुःख छ, व्यवहारमा जेसुकै काम गरे तापनि तत्काल कुर्सी प्राप्तिको निम्ति त्यो भोगले त्यसलाई जागृत गराएको त्यो आफ्नो कर्म भए तापनि त्यसलाई सिद्धान्तको जलप लगाउनै पर्छ। र त्यो सिद्धान्तको भारी बोकेर हिँड्दै गर्दा जस्तो कुकर्म गर्नु परे पनि त्यो गर्नै पर्ने नियतिबाट संसारभरिका कम्युनिस्ट पार्टीहरू अभिशप्त भएको जस्तै नेपालका कम्युनिस्ट पार्टीहरू अभिशप्त छन्। त्यस कारणले गर्दा तालमेल गरिएको त्यो सभा, जसलाई एकता सभा भनियो, त्यो सभामा उनीहरूले एउटा हुङ्कार भरेका छन् कि अब नेपालमा हामी एउटा सशक्त कम्युनिस्ट पार्टी बनाउँछौँ। त्यो सशक्त कम्युनिस्ट पार्टीले नेपाललाई मात्र होइन संसारलाई देखाइदिने हामी एउटा समाजवादको नयाँ मोडल अभ्यास गर्छौँ। हाम्रो प्रश्न यही छ, हाम्रो आशंका यही छ, हामीले बुझ्नुपर्ने कुरा यही छ, र हामीले लड्नुपर्ने लडाइँ यही छ। नेपाल 2003 सालमा हाम्रो पार्टी स्थापना गर्ने संस्थापक नेताहरू जसलाई भर्खर मात्र हामीले पुष्पाञ्जली अर्पण गरेका छौँ, यो नेताहरूले देखाएको बाटोमा हामी काङ्ग्रेसीहरू मात्र छैनौँ, काङ्ग्रेसभन्दा बाहिर पनि लाखौँ लाख नरनारीहरू छन् जसले प्रजातन्त्रको त्यो आदर्शलाई आफ्नो जीवनको आदर्श ठान्दछन्, त्यसलाई आफ्नो वे अफ लाइफ ठान्दछन्। कोही हाम्रो पार्टीभित्र छ, कोही हाम्रो पार्टी बाहिर छ। यी नागरिकहरूको ताकतले नेपालको प्रजातन्त्रको झन्डालाई कसले पनि झुकाउन सक्दैन। त्यो सत्य हो, प्रत्येक प्रमाणित भएको छ। राजाको प्रयास त्यस कारणले गर्दा नेपालमा सधैँ असफल भयो, माओवादीको प्रयास त्यस कारणले गर्दा असफल भयो। तर हामीलाई डर नेपालमा कम्युनिस्ट पार्टीहरू मिलेर कम्युनिस्ट सत्ता स्थापना गर्छन्, त्यो सत्ता टिक्छ भन्ने होइन। हाम्रो डर तिनले त्यसको अभ्यास गर्ने प्रयास गर्छन् र त्यो प्रयासमा हाम्रो एक दशक जान्छ। त्यो प्रयत्न गर्छन्, त्यो प्रयत्नमा एक दशक जान्छ। उनीहरूले हामीलाई भन्छन् हामी केही नयाँ कुरा ल्याउँदैछौँ। संसारभरि कम्युनिस्ट पार्टीहरू यही नयाँको नाममा आउँछन्। नयाँ नेपाल तपाईँले सम्झनु भएको छ, मुठी कसेर आउँछन् र भन्छन् हामी तपाईँलाई नयाँ दिन्छौँ। कसैले नयाँ पाएन, कुनै कम्युनिस्ट पार्टीबाट संसार कसैले नयाँ पाएन, नेपालमा पनि कसैले नयाँ पाउनेवाला छैन। बल्ल बल्ल यत्रो संविधान निर्माण पछाडि एउटा राजनीतिक स्थिरताको अवस्था आएको छ। नेपालीहरूसँग भएको अपरिमित सम्भावनालाई उजागर गरेर त्यसलाई प्रयोग गरेर नेपाललाई समृद्धिको उचाइमा पुर्याउनु पर्ने बेलामा एकपटक फेरि नेपाललाई पछाडि फर्काउने, नेपाललाई एक ढङ्गबाट त्यो प्रतिगमनको बाटोतिर लिएर जाने जुन प्रयत्न गर्ने यसको आधार बनाउन खोजिँदैछ। काठमाडौँ अब एकपटक जुरुक्क उठ्नुपर्छ र भन्नुपर्छ यो 21औं शताब्दी हो कमरेड। अब यहाँ कसैले पनि कम्युनिस्टको सत्ता स्थापना गर्ने सपना नदेखे हुन्छ, सपनालाई धुलिसात बनाउँछ भनेर भन्न सक्नुपर्छ। त्यो भन्ने हिम्मतहरू कसैले गर्दैन। सबैभन्दा पहिला काङ्ग्रेसीले त्यो भन्ने हिम्मत गर्न सक्नुपर्छ। अब ठूलो स्वरमा बोल्न सक्नुपर्छ, अब आफ्नो कुरा प्रष्टसँग राख्न सक्नुपर्छ।
पर्छ हिम्मतका साथमा। यो अधिकार त्यसै प्राप्त भएको होइन। यो अधिकारका निम्ति हाम्रा पार्टीका स्थापनाकालीन पार्टी संस्थापना गर्ने संस्थापक नेताहरूले यहाँसम्म आइपुग्दै गर्दा हजारौं नरनारीहरूले शहादत दिएका छन्। यही प्रजातन्त्रको आदर्शका लागि प्राप्त गरेका छौँ, त्यस कारणले गर्दा सजिलो लागेको छ। त्यसैले धेरै पर नजाउँ, त्यही भारतको पश्चिम बंगालको राज्यभित्र भएको शासनलाई एकपटक सोचौँ, हेरौँ। नेपालभित्र गर्न खोजिने प्रयास त्यस्तै विकृत प्रयास, जुन प्रयासबाट नेपालभित्र कम्युनिस्ट पार्टीहरूले त्यो नयाँ भन्ने नाममा गर्ने प्रयोगबाट हाम्रो स्वतन्त्रता, हाम्रो सम्भावना यी सबैलाई सधैँ सधैँ खोज्दै लिएर गएर हाम्रा ती सम्भावनाहरूलाई सबैलाई भत्काइदिने प्रयास हुने हो। त्यस कारणले गर्दा यो बेलामा काठमाडौँ नजागे को जाग्छ? काठमाडौँ काङ्ग्रेसले नबोले कसले बोल्छ? सिङ्गो पहाडका कुदा कन्दरामा जसले हिजो माओवादीको दुःख पाए, त्यहाँको साथीहरूले अहिले फर्केर काठमाडौँतिर फर्केर हेरिरहेको छ कि कम्तीमा काठमाडौँ छ जसले 8वटा नेपाली कङ्ग्रेसको सांसद दिएको छ। हामीतिर फर्केर हेरिरहेको छ। त्यसले यो बेलामा म नेपाली कङ्ग्रेसका सम्पूर्ण पार्टीका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा भित्रका सानातिना सबै कुराहरू बिर्सने बेला होइन, झिना मसिना कुनै कुराको पनि हिसाब किताब राख्ने बेला होइन। श्रद्धेय नेता प्रकाश मानसिंहजी यहाँ हुनुहुन्छ, पार्टीको एउटा माथिल्लो स्तरमा बसेर काम गरिराख्नु भएको नेता, गरिसक्नु भएको नेता। म आदरणीय प्रकाश दाईलाई आग्रह गर्न चाहन्छु, प्रकाश दाईको नेतृत्वमा, प्रकाश दाईको अभिभावकत्वमा सिङ्गो काठमाडौँको नेपाली कङ्ग्रेसहरू हामीहरू सङ्गठित भएर यो पटक फेरि एकपटक सबैले न्यायको अनुभूति गर्न पाउनुपर्छ, सबैले न्यायको अनुभूति गर्न पाउनुपर्छ। प्रकाश दाई हाम्रा निम्ति अभिभावक पनि हो, प्रकाश दाई हाम्रो निम्ति न्यायाधीश पनि हो। र यो न्यायाधीश र अभिभावकको भूमिकामा बसेर सबैलाई न्यायको अनुभूति गराउँ, सबैलाई समेटेर एक ढिक्का नेपाली कङ्ग्रेसलाई बनाएर नेपाली कङ्ग्रेसको ताकतको आधारमा यो पटक काठमाडौँको जनमत काङ्ग्रेसको पक्षमा होइन, प्रजातन्त्रको पक्षमा भएको जनमतलाई हामीले स्पष्टसँग मतमा अनुवाद गर्नुपर्नेछ। मैले मेरो कुरा याद म ध्यान म फेरि आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको पक्षमा होइन। नेपालमा 100 जना मतदाता तपाईँले भेट्नुहुन्छ भने 30 जना 35 जना मतदाता काङ्ग्रेसी मतदाता भेट्नुहुन्छ, बाँकी रहेको 70 मतदाता काङ्ग्रेसलाई मत नहाल्ने मतदाता भेट्नुहुन्छ। तर गहिरोसँग छलफल गर्यो भने के पाउनुहुन्छ भने त्यो काङ्ग्रेसलाई मत नहाल्ने 70 जना मतदाता मध्ये अर्को 40 जना मतदाता हामी काङ्ग्रेसी जत्तिकै प्रजातन्त्रमा प्रतिबद्ध भएको मतदाता पाउनुहुन्छ। त्यो मतदाताले हिजो एमालेलाई भोट हाल्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादी भनेर हालेको होइन, काङ्ग्रेस जस्तै एउटा प्रजातान्त्रिक पार्टी हो भनेर हालेको। त्यो पार्टीले हिजो माओवादीलाई भोट हाल्यो, किन उसले बुझ्यो माओवादी पनि काङ्ग्रेस जस्तै एउटा प्रजातान्त्रिक पार्टी हो भनेर। अब त्यो 40 जना मतदातालाई बताउनु छ, यो हिजोको एमाले होइन, यो हिजोको माओवादी होइन, यो नेपाल कम्युनिस्ट पार्टी हो जसले मुठी कसेर हाम्रो स्वतन्त्रता खोज्न आएको छ भनेर भन्यो भने त्यो 40 मतदाता काङ्ग्रेसको रुख चिन्हमा मत हाल्न आउँछ। त्यो अब हाम्रो जिम्मेवारी हो, त्यो हाम्रो दायित्व हो। यो दायित्व निर्वाह गर्ने सन्दर्भमा सिङ्गो पार्टी एकजुट भएर लागौँ। थोरै समय छ निर्वाचनको बेलामा। मैले अघि भने आदरणीय नेता प्रकाश मानसिंह त्यहाँभित्र न्यायमूर्तिको रूपमा पनि हुनुहुन्छ, तर यो भन्दै गर्दा हामी पार्टीका साथीहरूले पनि बुझ्न आवश्यक छ। सिङ्गो एउटा उदाहरण हेरौँ, प्रदेश नम्बर 3 मा जम्मा 33 यहाँभित्र हाम्रो सङ्घ केन्द्रको निम्ति सांसदको सिट जम्मा 66, 66वटा मात्रै हाम्रो प्रदेशभित्र प्रदेश सभाका निम्ति सांसदहरू निर्वाचन लड्नुहुन्छ। र जम्मा 44 जना मात्रै समानुपातिको सूची बन्छ। अर्थात् एउटा प्रदेशमा एउटा प्रान्तमा एकजना सांसद पनि हामीले दिन सक्दैनौँ समानुपातिकमा। 66 सिट छ, तर जम्मा 44 मा 44 जना मात्रै प्रान्तको सूची बन्छ। त्यसभित्र पनि अहिले आज अदालतमा मुद्दा छ, अपाङ्गता भएका व्यक्तिहरूको सुनिश्चितता भएन भने अदालतमा मुद्दा छ, मुद्दाको के आउँछ फैसलाले हेर्नुपर्नेछ। कानुनले तोक दिएको छ यो समुदायको प्रतिनिधित्व यसरी हुनुपर्छ भनेर। त्यसरी न्याय गर्ने मानिसहरूको हात पनि बाँधिएको छ। पार्टीका साथीहरू यति मैले यहाँ मेरो तहको पार्टीको कार्यकर्ताका त सयौं साथीहरूले ल यसपालि हाम्रो अवसर पाउनुपर्छ भनेर दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यत्रो साथीहरू आउनुभएको छ भनेदेखि पनि यो बेलामा त्यो ठाउँमा बसेर जोसुकैले फैसला गर्यो भने पनि जम्मा अवसर दिन सक्ने साथी हाम्रो काठमाडौँबाट 8 जना 10 जना मात्रै साथीहरू हुनुहुन्छ। त्यो 8 जना 10 जना साथीलाई दिँदै गर्दा हामी आकांक्षी मात्रै करिब करिब 800-900 छौँ। 800-900 जना आकांक्षीबाट 8 जना छान्दै गर्दा लकी ड्र गर्ने होइन। त्यो बेलामा कुनै न कुनै रूपमा गर्दै गर्दाखेरि काहीँ न काहीँ कसै न कसैलाई चोट पुग्छ। त्यसो यो बेलामा मैले मेरो पार्टी सभापतिलाई भेटेर भनेको छु, श्रद्धेय नेता शेरबहादुर देउवालाई, म आज यहाँहरूको बिचमा पनि भन्छु, यो यस्तो बेला हो त्यतिखेर म दुई पटक काङ्ग्रेसको सांसद भएर काम गर्ने मौका पाएँ। यो बेलामा पार्टी सङ्कटमा परेको बेलामा यतिखेर नेपाली काँग्रेस पार्टीले यो पटक जहाँ गएर चुनाव लड भन्छ त्यो चुनाव लड्ने हो। तैँले चुनाव नलड, देशभरि पार्टीको प्रचार गरेर हिँड भनेर भन्छ भने एक निमेष पनि किन यसो भनिस्, म त जितेको सांसद हुँ भनेर होइन, पार्टीको झोला बोक्नु हिँड्ने हो, देशभरि जाने हो। मैले आफ्नो ठाउँबाट मेरो पार्टी सभापतिलाई भेटेर भनेको छु, भन्नलाई भनेको होइन, किन यो बेलामा सुरुवात आफूबाट गर्नुपर्छ। मेरो यही भन्दै गर्दा पार्टीको सबै साथीहरू तयार हो आज कोठाभित्र। मेरो आकांक्षा छ, मलाई सांसद हुने मन छ, मलाई प्रान्तको सांसद हुने मन छ, मलाई यहाँभित्र केन्द्रको सांसद हुने मन छ, मलाई बनाइदिनुहोस्। तर तपाईँले मलाई गरिदिनु भएन भने पनि एक सेकेन्ड नचुकिकन यो पटक पार्टीको यी संस्थापक नेताहरूलाई सम्झेर, यी संस्थापक नेताहरूले जतिखेर यो पार्टी खोले त्यो बेलामा 7 सालमा प्रजातन्त्र आउँदैछ भन्ने कुरा कसैलाई थाहा थिएन। सबलाई एउटै कुरा थाहा थियो, म मर्छु भन्ने कुरा मात्र थाहा थियो। त्यसरी खोलेको पार्टीका आज हामी कार्यकर्ताहरू अब 10 दिनपछि हुने नोमिनेसनमा टिकट पायौँ भने चाहिँ ठिक छ दाई, पाएनौँ भने चाहिँ हेरौँला भनेर बस्ने भने त्यो बेलामा नेताहरूको तस्विरमा माल्यार्पण गरेको अर्थ हुँदैन। त्यो हिम्मत, त्यो साहस, त्यो समर्पण हामीले राखौँ। किन यो कोठाभित्र आज हामी सिङ्गो काँग्रेस जम्मा भएका छौँ काठमाडौँभित्रका। यहाँबाट बाहिर निस्किसकेपछि हाम्रो ताकत, हाम्रो बोली, हाम्रो बिचको एकताले नै यहाँभित्र सबै कुराको छिनोफानो गर्ने हो। यही विश्वासको साथमा हामी सबै लाग्छौँ भन्ने मेरो आफ्नो धारणा राख्दै यहाँहरू सबलाई छठ, हाम्रो नयाँ वर्ष नेपाल संवत दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कुराहरू टुङ्ग्याउँछु। क्षमा माग्न चाहन्छु। आज चिकित्सा शिक्षा विधेयकको बारेमा छलफल गर्न अहिले सभामुख बोलाउनु भएको हुनाले गर्दा मैले सुरुमै बोलेर जाने धृष्टता गरेँ। म श्रद्धेय नेतासँग पनि, पार्टीका सभापतिसँग, अरू साथीहरूसँग यसका निम्ति क्षमा माग्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।